आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य जनसरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले पूर्व मन्त्री, सांसद एवं उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानलाई स्टुडियोमा निम्ताएका छौँ। यतिखेर संसद सुचारू भए पनि अन्य केही दलहरूले केही माग राखेर संसद बेला बेलामा डिस्टर्ब अथवा संसदलाई सुचारू हुन नदिने प्रयास गरिरहेको अवस्था पनि छ। संसदमा थुप्रै खालका विधेयकहरू पारित गर्नुपर्नेछ। यो सेसनमा विधेयकहरू पारित गरेन भने यसले ठुलो चाहिँ कानुनी रूपमा असर पर्न सक्छ। सँगसँगै यो समितिको काम कर्तव्य अधिकार र यसले कसरी जनताका आधारभूत आवश्यकताहरूलाई फुलफिल गर्ने हिसाबले काम गरिरहेको छ, यिनै विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो अतिथि स्टुडियो हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब संसद त सुचारू त भयो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गले जे माग राखेर चाहिँ बेला बेलामा अवरुद्ध गर्ने प्रयास गरिरहेको छ नि, यद्यपि उसले केही मागहरूबाट आफ्नो अडानहरू त बिस्तारै छोड्दै गएको छ। हामी आशावादी बनौँ, खास गरी यो केसहरूमा चाहिँ अख्तियारले छानबिन गरिरहेको कारणले गर्दाखेरि अरू समिति गठन गर्नु पर्दैन भनेर अन्य सत्तासीन दलहरूले भनिरहेको अवस्थामा तपाईँहरूको पार्टीको आधिकारिक धारणा के हो? त्यही नै हो या फरक छ?
खास गरी हाम्रो पार्टीले यस विषयमा बैठक बसेर कुनै आधिकारिक धारणा त तय गरेको छैन। तथापि अब बहसहरू भइरहेछ, यो एउटा राष्ट्रिय इस्युकै रूपमा बनिसकेको छ। यो बनिसके पछाडि निरन्तर रूपमा चाहिँ संसदमा केही अवरोधहरू भइरहेको छ। केही दिन माओवादी समेतका प्रतिपक्षी दलहरूले अवरोध गरे र हाल अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले दैनिक रूपमा अवरोध गरिरहेको छ। सदनमा चाहिँ आफ्नो आवाज लगाउँछ, त्यस पछाडि सदनमै बस्ने काम गरिरहेको छ। भने यो लोकतन्त्र, हाम्रो देश लोकतान्त्रिक गणतन्त्र भएको देश हो। हामी गणतन्त्रलाई मानिसकेका छौँ, लोकतन्त्रलाई मानिसकेका छौँ भने यो अवस्थामा सरकारले वार्ताबाटै समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो पहिलो मान्यता हो, हैन। उहाँहरूसँग जसरी माओवादीसँग दुई बुँदे सम्झौता गरेर माओवादीलाई यो मुद्दाबाट ब्याक गराइयो अथवा सम्झौता गरियो, त्यही हिसाबले रासोपासँग पनि सरकारले सम्झौता गर्नुपर्छ वास्तवमा। किनभने लोकतन्त्रमा एकजनाको भोइस पनि सुन्नुपर्छ, एकजनाको कुरा पनि यदि तार्किक छ, राम्रो छ, देश हितमा छ, मुलुक हितमा छ भने कुरा चाहिँ उहाँहरूको सुनेर समस्या समाधान गर्नेतिर लाग्नुपर्छ सरकारले। तथापि अब यो बैठकहरू त निरन्तर मैले बसेको हेरिरहेको छु, हैन, रासोपासँग, र तर पनि समस्या चाहिँ निकासमा आइसकेको छैन। अहिले पनि उहाँहरूकै अवरोध छ, अवरोधको बीच पनि सदन चलिरहेको अवस्था छ।
जस्तो मध्यमार्गी बाटो त माओवादी पार्टीले प्रमुख प्रतिपक्षी दलले नै लिएर आएको हो नि त, मध्यमार्गी बाटो के, त्यो बाटोमा उहाँहरू आउनुपर्ने अवस्था एकातिर होइन, अर्कोतिर उहाँहरूले आफ्नो अडान राख्नु त एउटा पार्ट नै रह्यो होइन।
हो,
यसलाई अझ तपाईँ प्रश्न पार्दैन, तपाईँहरूको पार्टीको धारणा के हो? उहाँहरू त्यतिकै बसिराख्ने अनि फेरि अरू वार्ता नहुने र अरू निचोड नआयो भने त यो हेर्दाखेरि पनि राम्रो देखिएन नि।
होइन, मुलुकलाई गतिरोधमा राखेर मुलुक म त्यही भनिरहेको छु, एकदम
तपाईँ क्लियर गर्नु न, तपाईँहरूको पार्टीको धारणा के हो? उहाँहरूको माग पुरा गर्नुपर्छ अथवा चाहिँ मध्यमार्गी बाटोमा गएर चाहिँ पूर्ण रूपमा संसद खोल्नुपर्छ, के भन्नुहुन्छ?
म त्यही भनिरहेको छु। मुलुकलाई चाहिँ बन्धक राख्नु हुँदैन। राजनीतिक समस्या आएछ भने राजनीतिक रूपमै निकास दिनुपर्छ। कसैले सधैँ अब सदनमा अवरोध गरेर चाहिँ एउटा मिडियाको समाचार बनिराख्ने त्यो कुरा पनि ठिक भएन। यसलाई समाधानतिर जानुपर्छ, सरकारले पनि जानुपर्छ र जसले विरोध गरिरहेछ ऊ पनि कम्प्रोमाइजमा आउनुपर्छ। किनभने बाल हटले देश चल्दैन। मुलुक चल्नको निम्ति कम्प्रोमाइज, एउटा सहकारिताको भावना, वातावरण बन्न आवश्यक हुन्छ। त्यो हिसाबले अगाडि बढ्नुपर्छ हाम्रो मान्यता। तर कसैमाथि जोर जबरजस्ती बलजफ्ती पनि गर्नु हुँदैन। राज्यले संयमतापूर्वक चाहिँ उहाँहरूसँग वार्ता गरी समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता, दलको मान्यता हो। तथापि बन्धक बनाएर देशलाई गतिमा लैजान नदिने विभिन्न प्रकारका समसामयिक विषयवस्तुदेखि लिएर विभिन्न प्रकारका ऐन कानुनहरू बजेट पारित गर्नुपर्ने अवस्था, त्यसमा बहस छलफल गर्नुपर्ने समय अहिलेको हो। यसमा चाहिँ यसरी गतिरोध भएर चाहिँ संसद अगाडि बढाउनु उचित होइन, उपयुक्त पनि होइन। त्यसकारण यसलाई वार्ताबाटै समस्या समाधान गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यता, हाम्रो पार्टीको, हाम्रो व्यक्तिगत पनि रहेको छ।
विरोधको सवालमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जस्तो त्यहाँ लगाउने लुगाहरू अथवा ड्रेसको विषयमा हामीले कुराकानी गर्ने हो भने उहाँहरूले चाहिँ विरोध स्वरूप चाहिँ हामीले फरक ड्रेस लगायौँ भन्नुभयो होइन। यसमा विभिन्न खालका टिका टिप्पणी आए। अब यो सभामुखले त यो कारबाही गर्न सक्ने समेत अधिकार छ, यो गर्न मिल्दैन भन्ने कुराहरू पनि आयो होइन। यसलाई अलिकति के भन्नुहुन्छ तपाईँहरूको पार्टीको तर्फबाट?
हेर्नुहोस्, अब आन्दोलन विरोध भनेकै भइरहेको व्यवस्था अथवा भइरहेको कामलाई नराम्रो ठानेर न विरोध गरिन्छ हैन। भने रासोपाले विरोध गर्ने या अन्य कुनै दलले विरोध गर्दाखेरि त्यो विरोधको स्वरूप कस्तो छ, विरोध गर्दाखेरि कसैलाई क्षति भएको छ कि छैन, कसैमाथि त्यस्तो प्रकारको आघात भएको छ कि छैन, हैन, कसैको व्यक्तिगत स्वतन्त्रता हनन भएको छ कि छैन, यी मुख्य आधारभूत जुन विषयवस्तु छन् त्यसमा कुनै प्रकारको प्रहार भएको छ भने त्यहाँ चाहिँ हामीले त्यसको प्रतिवाद गर्न सक्छौँ, कारवाही गर्न सक्छौँ। तथापि मैले अहिलेसम्म त त्यस्तो केही देखिएको छैन। रासोपाले विरोध गरिरहेको छ। विरोध स्वरूप एक दिन चाहिँ एउटा त्यो के भन्छ रिबन त्यस्तो प्रकारको जुन एउटा अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसार श्रमिकहरू श्रमिक दिवसको रूपमा अथवा व्यक्तिलाई श्रमको रूपमा चाहिँ बेच्न पाइँदैन भन्ने हिसाबले जुन एउटा मान्यताको रूपमा उहाँहरूले पहिरन लगाउनु भयो, वास्तवमा त्यो लगाउने बापत नै चाहिँ हामीले उहाँहरूमाथि चाहिँ कारवाही गर्ने भन्ने छैन। मलाई लाग्छ सम्मान्य सभामुखज्यू, सम्मान्य प्रधानमन्त्रीजी यस्तो विषयमा चाहिँ त्यो ठुलो चाहिँ विषय बनाउनु हुन्न होला मलाई लागिरहेछ हैन।
अब यो संसदमा चाहिँ थुप्रै विधेयकहरू पारित गर्नुपर्ने, बजेट पारित गर्नुपर्ने धेरै मुद्दाहरू छन् होइन। अब यसरी अल्झिँदाखेरि ती विधेयकहरू ओझेलमा पर्न सक्छन् होइन। अब मुख्य कुरो त खास गरी यो निजामती सम्बन्धीको जुन विधेयक छ नि, यो पारित हुनेवाला थियो, दर्ता हुनेवाला थियो। वास्तवमा त्यहाँको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको चाहिँ बढी चर्चामा आएको चाहिँ हुन त समग्र कर्मचारीहरूकै महत्त्वपूर्ण हो, तर पनि यो कुलिङ पिरियड खास गरी 2 वर्षको ग्याप रिटायर भएपछि चाहिँ कर्मचारीहरू चाहिँ ग्याप हुनुपर्छ, त्यसपछि मात्रै उनीहरूलाई अन्त जाने बाटो खोल्नुपर्छ भनेर राखिएको थियो। यद्यपि यस विषयमा चाहिँ कुलिङ पिरियड राख्नु हुँदैन भनेर फेरि उहाँहरूले लबिङ गरेर केही समय यो विधेयक फेरि अड्किएको छ होइन। तपाईँहरूको पार्टीको स्पष्ट धारणा के छ यसमा?
वास्तवमा यो विधेयक अड्काउनु पर्ने कुनै बाध्यता छैन, किनभने हो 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 म त्यही भनिरहेको छु।
किनभने समितिले त सर्वसम्मत रूपमा पारित गरेको, विभिन्न विधागत रूपमा छलफल गरेर।
समिति हुन्छन्, विभिन्न विषयगत समिति छ, विषयगत समितिमा विभिन्न दलका मान्यज्यूहरू हुनुहुन्छ, त्यहाँ विस्तृत रूपमा छलफल हुन्छ, दफा दफामा छलफल हुन्छ, शब्द शब्दमा छलफल हुन्छ। समितिले यो सबै कुराहरू छलफल गरेर एउटा निचोडमा ल्याइसके पछाडि, सर्वसम्मत रूपमा पास गरिसके पछाडि सदनमा पेश गर्नु आवश्यकता हो आजको, हैन। तथापि अब कुनै कर्मचारी र कुनै व्यक्ति या कुनै समूहले गर्दा यो रोकिनु हुँदैन, यो रोकिएको छ। यही हाम्रो देशको दुर्भाग्य हो। वास्तवमा कुनै एउटा व्यक्तिले, कुनै एउटा कर्मचारीले, शीर्ष स्थानको कर्मचारीले चाहिने बित्तिकै हाम्रो देशको कानुन यदि बन्धक बन्छ भने त्यो देश कहिले अगाडि जान सक्छ भन्नुहोस्? त्यो देशमा कहिले सुशासन कायम हुन्छ? त्यो देश कहिले निकासतिर जान्छ? त्यो देश कहिले विकासतिर जान्छ? यो कुरा हामी सबैले बुझ्नुपर्छ। त्यसकारण समितिले सर्वसम्मत रूपमा पारित गरिसकेको त्यो प्रतिवेदनलाई सदनमा प्रस्तुत गर्नुपर्छ। दुवै हाउसले अझै पारित गर्नुपर्छ त्यसलाई। दुवै हाउसमा अब त्यो के छ, कस्तो छ, त्यहाँ बरु हामीले अवरोध गर्न सक्छौँ, रोक्न सक्छौँ या तर्क वितर्कहरू दिएर के गर्न सकिन्छ, त्यो हाउसको कुरा हो। हाउस दुइटै हाउसमा पास भइसकेपछि बल्ल न राष्ट्रपति कहाँ जाने हो, प्रमाणीकरण हुने हो, कानुन बन्ने हो। तथा बिचैमा प्रक्रियामै आएर रोकिदिनु कहीँ कतैबाट उचित देखिँदैन। यसलाई पास गर्नु नै उचित हुन्छ, उपयुक्त हुन्छ, उत्तम हुन्छ।
अब तपाईँ सभापति रहेको प्रतिनिधि सभाको चाहिँ उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित जुन समिति छ, यसले खास गरी जनसरकारसँग सम्बन्धित विषयहरूमा यसले बढी फोकस गर्छ। खास गरी अब उद्योग वाणिज्य श्रमकै विषयमा भनौँ, उपभोक्ताको विषयमा भनौँ, पब्लिकसँग यसले एकदम बढी रिलेटेड राख्छ। खास गरी यसको काम कर्तव्य अधिकार र सँगसँगै चाहिँ तपाईँको समितिमा भएका मिटिङका निचोडहरू हामीले हेर्ने हो भने अहिलेसम्म तपाईँको समितिमा बैठक कतिपटक बस्यो, के के विषयमा इस्युहरू उठ्यो, यसलाई अलिकति प्रश्न पारिदिनु।
हाम्रो समितिमा खास गरी 3-4 वटा सेक्टरहरू छन् जुन जनतासँग प्रत्यक्ष रूपमा जोडिएका छन्, उहाँहरूको जनजीवनसँग, उहाँहरूको अन्य दैनिकीसँग जोडिएका विषयवस्तु छन्। उद्योगका विषयवस्तुहरू छन्, वाणिज्यका विषयवस्तु छन्, श्रमका विषयवस्तु छन् र उपभोक्ता हितका विषयवस्तुहरू छन्। यी विषयवस्तुहरूमा अब खास गरी तपाईँले प्रश्न सोधे जस्तै कतिवटा बैठक भयो, यसमा हाम्रो उपसमिति पनि छ र फुल समिति छ। फुल समितिमा मलाई लाग्छ 63-64 हजार, आज 63औँ बैठक थियो, आज पनि हाम्रो समितिको बैठक थियो। 63वटा बैठक फुल समितिले गरिसकेको छ। उप समितिका थुप्रै बैठकहरू भइसकेका छन्। त्यसमा पनि हामीले एउटा विधेयक चाहिँ पास पनि गरेछौँ, प्रतिवेदन बुझाएर त्यो कानुनको रूपमा पनि आइसकेको छ। विद्युतीय कारोबार
यही अधिवेशनमा पारित हुन्छ?
योभन्दा पहिला हामीले त्यो पारित गराइसकेछौँ। एउटा कानुन हाम्रो समितिले पास गरिसकेको छ। एउटा अर्को पनि हामी कहाँ विधेयक आइसकेको छ, यो पनि छलफलको क्रममा छ अहिले समितिमा। निकासी पैठारी सम्बन्धी विधेयक चाहिँ समितिमा छलफलमा छ। र खास गरी यसको अलावा पनि अब समितिका मुख्य कामहरूमा जस्तै अनुगमन गर्नु, हैन, त्यसपछि प्रतिवेदन बनाउनु, त्यसको आएका विधेयकहरूमाथि छलफल गराएर पास गर्नु, सदनमा पुर्याउनु र यसको अलावा पनि विभिन्न प्रकारका समसामयिक विषयवस्तुहरूमा निवेदनहरू आउँछन्, ती निवेदन उप छलफल गराउने र सम्बन्धित मन्त्रालय र सरकारलाई निर्देशन गर्ने भन्ने समितिको मुख्य कामकाज हुन्छ। यही आधारमा चाहिँ समितिले आफ्नो काम गरिरहेको छ। यसमा उपभोक्ता हितको निम्ति जस्तै आजैको बैठकमा हामी नुनसँग सम्बन्धित भएर चाहिँ छलफल राखेका थियौँ, हैन। अहिले आयोडिन नुनको कारणले गर्दा, आयोडिनको कारणले गर्दा धेरै रोगहरू लाग्न थाले भन्ने जनतामा एउटा भ्रामक समाचार सम्प्रेषण भयो, जसको कारणले गर्दा मानिसहरू भुटेर नुनहरू खान थालियो भने यो विषयवस्तु चाहिँ अब स्वास्थ्यसँग जोडिएको हुनाले आज इमर्जेन्सी रूपमा हामीले आज यस विषयमा बैठक राखेका थियौँ। यसको अलावा पनि विभिन्न प्रकारका जनतासँग पर्ने असर र त्यसको उपरान्त समितिले के गर्ने भन्ने छलफलहरू चलाउने, सम्बन्धित मन्त्री, मन्त्रालय, सचिवज्यूहरूलाई बोलाएर त्यस विषयमा निर्देशनहरू गर्ने काम समितिले गरिरहेको छ।
अब यहाँले भने जस्तै जस्तो श्रम तथा उपभोक्ता हित समिति लगायत अरू इस्युहरूमा यसले काम गरिरहेको भन्ने छ नि, हामीले सरसर्ती हेर्ने हो भने जनतासँग जोडिएका छन् नि, खास गरी श्रमसँग भन्न साथ तपाईँको चाहिँ वैदेशिक रोजगार पनि यसैमा आउँछ होइन?
हो हो हो।
अब वैदेशिक रोजगारमा जाने, गएपछि भनेको तलब नपाउने, त्यसपछि ठगिएर जाने, विभिन्न खालका घटना दुर्घटनाहरू हुने, त्यसै गरी चाहिँ हाम्रा चेलीहरू बेचिने, यहाँबाट एउटा स्यालेरीमा जाने, विभिन्न दलाल मार्फत जति खालका न्युजहरू आउँछन् त्यसलाई रोक्नको लागि यो समितिले कुनै काम गरेको छैन।
अनि यस विषयमा पनि समितिले पटक पटक बैठक बसिसकेको छ। जस्तै यो भिजिट प्रकरण आइसके पछाडि पनि हाम्रो समितिले 2-3 पटक यस सम्बन्धी श्रमिकहरूको सम्बन्धी चाहिँ बैठक बसिसकेको छ। र यसमा खास गरी श्रमिकहरू त अब हजुरलाई पनि थाहा छ, सबैलाई थाहा छ, बाह्य श्रमिक हुन्छन्, आन्तरिक श्रमिकहरू हुन्छन्, जुन देशभित्र काम गर्छन्, घरेलु श्रमिकहरू हुन्छन्। र हाम्रो देशका अधिकांश युवाहरू, अधिकांश व्यक्तिहरू, अधिकांश महिलाहरू आय आर्जनको निम्ति बाह्य श्रममा जानुहुन्छ उहाँहरू। र उहाँहरू जाँदाखेरि यहाँ समस्या के पर्यो भने जुन जुन देशसँग हाम्रो बाइलेटरल एग्रिमेन्ट छैन, द्विपक्षीय सम्झौता छैन, त्यो देशमा चाहिँ हामी त जानै नदिने, सम्झौतै नभए पछाडि कसरी कानुनी रूपमा जान दिने। जुन जुन देशसँग सम्झौता भएको छ त्यहाँ पनि श्रमिकहरूको अवस्था के कस्तो रहेछ, श्रमिकहरूले आफ्नो सेलेरीहरू पाइरहेछन् कि छैनन्, उनीहरूको सुरक्षाको अवस्था के कस्तो छ, उनीहरूको हिंसाको अवस्था के कस्तो छ, यो सबै हेरिसके पछाडि चाहिँ योभन्दा अगाडि लगभग 2072-77तिर यो बिचमा चाहिँ हाम्रै श्रम समितिले, तत्कालीन श्रम समितिको सभापति र मान्यज्यूहरूले यो रोक्नुभयो, घरेलु श्रमिकहरूलाई रोक्नुभयो। रोकिसके पछाडि मलाई लाग्छ यो भिजिट प्रकरण धेरै अगाडि आयो, किनभने जब मूल हो धेरै बढी आयो, किनभने जब मूल ढोका छेकिन्छ भने झ्यालबाट आउने बाटो मान्छेले खोज्छ नै, हैन।
त्यो रोकेपछि भिजिट प्रकरण आयो बढी होइन?
त्यही भएर जब देशले के गर्यो भने मुख्य रूपमा सम्झौता गरेर श्रमिकहरूको पारिश्रमिक, उनीहरूको सेलेरी, उनीहरूको सुविधा, उनीहरूको स्वास्थ्य स्थिति, यो सबै समग्र विषयमा जब बाइलेटरल एग्रिमेन्ट गर्न सकेन, अर्को देशसँग सम्झौता गर्न सकेन, गन्तव्य मुलुकसँग राम्रोसँग बसेर छलफल गर्न सकेन भने मान्छेहरू के गरे भने भिजिट भिसाको नाममा जान थाले। केही व्यक्तिहरूले, केही बिचौलियाहरूले, केही समूहहरूले यहाँबाट पठाउन थाले। त्यहाँबाट जाने, त्यहाँको कम्पनी, त्यहाँको केही व्यक्तिहरूसँग मिलेर भिसाहरू ल्याउने, यहाँ श्रम नगराइकन विभिन्न बाटोहरू मार्फत चाहिँ विदेशतिर पठाउने, हैन। जस्तै अब इन्डियाबाट, दिल्लीबाट पनि धेरै जसो पठाउने र आफ्नै एयरपोर्टमा पनि सेटिङ मार्फत पठाइराख्ने। यही प्रकरण हुँदाहुँदै अहिले यो भिजिट भिसाको प्रकरण भन्ने कुरा आयो। यो आइसकेपछि होइन, अब जुन जुन देशसँग हाम्रो एग्रिमेन्ट छ, बाइलेटरल एग्रिमेन्ट छ, सबै कुराहरू मापदण्डहरू पुरा गरेको छ, त्यो देशमा चाहिँ हामीले पठाउनुपर्छ। भिजिट भिसा आफैमा नराम्रो त होइन, हैन। तर भिजिट भिसाको नाममा श्रमिकहरू त्यहाँ गएर, अब भिजिट भिसा त के हुन्छ, एक हप्ताको हुन्छ, एक महिनाको होला, मुस्किलले 2-3 महिनाको लागि होला हैन, ऊ देशले सम्बन्धित देशले कानुन के छ त्यही अनुसार हामीलाई दिएर। तर हाम्रा यहाँका व्यक्तिहरू त्यहाँ गएर काम गर्न थाले, वर्षौँ आएनन्। पछि गएर उनीहरूलाई नै समस्या भयो। उनीहरूलाई समस्या भइसके पछाडि अब हाम्रो सम्बन्धित देशको चाहिँ त्यहाँ राजदूतावास छ, त्यहाँ गुहार्न पुगे। राजदूतहरूले अथवा त्यहाँका कर्मचारीहरूले पनि के गर्ने, त्यो त लिखित रूपमा कुनै डाटाबेस हाम्रो देशका श्रमिकहरू त विदेश पुगे छैनन् भने उहाँहरूले पनि केही गर्न नसक्ने अवस्थामा पुगिसके पछाडि अब हामीले कम्तीमा यो घरेलु कामदारहरूलाई दुबई जस्तो मुलुकमा जहाँ हाम्रो सबै एग्रिमेन्टहरू भइसकेछ, सबै मापदण्डहरू पुरा भइसकेको छ, त्यहाँ हामी पठाउँ भनेर एक दुईचोटि छलफल चाहिँ हाम्रो समितिमा भइसकेको छ र केही दिनमै चाहिँ यो कुराहरू हामी ओपन गर्छौँ। किनभने यो ओपन नगर्दाखेरि एक त हाम्रो जुन संवैधानिक अधिकार हो त्योबाट महिलाहरू कुल्चिन्छन् अथवा घरेलु श्रमिकहरू त्योबाट वञ्चित हुन्छन्। अर्को कुरा के स्वतन्त्र रूपमा चाहिँ बाँच्न पाउने, काम गर्न पाउने जुन स्वतन्त्रता छ त्यो हक, त्यो मौलिक हक पनि हामी खोसेर कसैलाई चाहिँ जबरजस्ती चाहिँ बन्धक बनाएर राख्न मिल्दैन। त्यही भएर समग्रमा यो खोलेर तर उनीहरूको पारिश्रमिकको अवस्था, स्वास्थ्यको अवस्था, सुरक्षाको अवस्था यो सबै ग्यारेन्टी भइसके पछाडि हामी श्रमिकहरूलाई ओपन गर्ने जस्तो सोच समितिले बनाइसकेको छ।
भिजिट भिसाकै विषयमा तपाईँले जे जानकारी गराउनु भयो त्यसैमा मैले अझै बढी डिटेलली के कुराकानी गर्न लागेको भने, जस्तो तपाईँ सभापति हुनुहुन्छ, जुन तपाईँको जुन समिति छ, समितिमा यही भिजिट भिसाकै विषयमा खास गरी छलफल हुँदाखेरि सदस्यहरू बिच भयङ्करै चर्का छ कि त्यहाँ त कुटाकुटै होला जस्तो स्थिति पनि आएको थियो भिजुअल हेर्दाखेरि होइन। तपाईँले त्यसलाई थामथुम गर्ने प्रयास पनि गर्नुभयो, यसको लागि म एउटा उपसमिति नै गठन गर्छु पनि भन्नुभयो होइन। यो कहाँनिर पुग्यो, के इस्यु थियो, किन यसमा विवाद बढी आयो?
होइन, यसमा के छ भने समितिमा छलफल हुनुपर्छ, बहस हुनुपर्छ, तर्कहरू हुनु आवश्यक छ। किनभने त्यहाँ विभिन्न प्रकारका दलहरू, विभिन्न मान्यज्यूहरूले विभिन्न आइडियोलोजी बोकेर आउनु भएको छ, त्यहाँ छलफल हुनु स्वाभाविक कुरा मैले ठाने कुरालाई। तथापि अब जुन दलहरू अलिकति अहिले प्रतिपक्षमा छन् अथवा यो भिजिट भिसाको प्रकरणलाई लिएर सदन अवरोधदेखि लिएर अन्य गतिविधि गरिराख्नु भएको छ, उहाँहरूले अब समितिमा पनि यसलाई एउटा इस्यु बनाऊ जस्तो गरेर अलिकति जोडले गराउने हुन्छ नि, जोडले अलिकति जोडले राख्यो भने मेरो कुरा सुनिन्छ कि भन्ने जुन हामीहरूको कन्सेप्ट छ त्यो हिसाबले चाहिँ राख्नुभयो। यो विषयमा अन्य मान्यज्यूहरूसँग बहस भयो हैन। त्यहाँ बहस हुँदाखेरि अब बहस हुँदाखेरि धेरै बहस भयो भने त्यहाँ राम्रो नराम्रो दुइटै पक्षहरू आउन सक्छ। तथापि यसलाई रोकियो, मैले त्यसलाई सकारात्मकै लिएछु। किनभने अब एउटा सभापति भइसके पछाडि अब औँला त मलाई नै देखाउनुहुन्छ, त्यो त मैले स्वीकार पनि गर्नुपर्छ हैन। कसरी मिलाउने, कसरी लैजाने त्यो त मेरो जिम्मेवारीको कुरा हो। त्यसकारण म आफ्नो जिम्मेवारीबाट भाग्नुभन्दा पनि त्यो जिम्मेवारीलाई कसरी वहन गर्ने त्यतातिर मैले ध्यान दिएर मान्यज्यूहरूलाई उतिखेर शान्त पारेँ, एउटा कुरा। अर्को के हुन्छ भने अब सबै विषयवस्तुहरूलाई मान्यज्यूहरूले बुझ्नु भएको हुँदैन हैन। र यसमा इन्ट्रेस्टका समूहहरू जुन छन्, कसैले होइन घरेलु श्रमिकहरूलाई पठाउनुपर्छ भन्ने समूहहरू पनि छन्, कसैले होइन घरेलु श्रमिक पठाउनै हुँदैन है, त्यहाँ पठायो भने यो हुन्छ त्यो हुन्छ भन्ने पनि समूहहरू छन्। भने ती स्वार्थ समूहहरूले मान्यज्यूहरूको ब्रेन वास चाहिँ टाइम टाइममा गरिराख्नुहुन्छ, स्वाभाविक कुरा हो यो, यसलाई अन्यथा लिनु हुँदैन।
गरेको हुन्छ। सभापतिलाई त झन्डै गर्ने प्रयास हुन्छ होला नि।
होइन, सभापतिलाई त अब खैर निवेदनै आउँछ हैन, उनीहरूको लिखित मौखिक सबै कुराहरू आउँछ आफ्नो किसिमले। त्यही भएर केही मान्यज्यूहरूले नबुझेर पनि कुरा उठाएका हुन्छन्, केही व्यक्तिहरूले बुझेर पनि अब इन्ट्रेस्ट स्वार्थ समूहहरूसँग जोडिएका कुराहरू उठाएका हुन्छन्। त्यसकारण यसमा तर्क वितर्क हुनु स्वाभाविकै मलाई लाग्यो, खासै ठुलो।
उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिको तपाईँ सभापति रहिराख्दाखेरि खास गरी नेपालका व्यापारीहरूले आफ्नो इन्ट्रेस्टको काम गराउनको लागि चाहिँ केही कानुनहरू परिमार्जन गर्नुपर्ने हुन्छ, त्यसको लामो प्रोसेसहरू हुन्छ, सुरुमा ठोकिने यही नै हो समितिमा। त्यसमा चाहिँ तपाईँसँग बढी चाहिँ इन्ट्रेस्टका कुराहरू चाहिँ हुन्छन् भनेर केही आरोप लाग्यो भने तपाईँ त्यसमा सत्यता छ कि छैन?
यस्तो छ,
व्यापारीहरूको इन्ट्रेस्ट अनुसार चल्नको लागि उनीहरूलाई जे फाइदा हुन्छ नि त्यसमा तपाईँको समितिमा त ठोकिनुपर्छ।
हजुरले एकदम सही कुरा गर्नुभयो। यसमा के छ भने दुई तिनवटा कुरा छ। एक त म आफै हैन कुनै व्यापारिक घर घराना र जोडिएको व्यापारीहरूसँग जोडिएको व्यक्ति होइन, त्यसकारण मेरो
होइन, जोडी नभए पनि त ठोकिने त तपाईँको आयो नि त।
म त्यही कुरा गर्दै, त्यसकारण उहाँहरूसँग त्यो ग्रुपसँग मेरो डाइरेक्ट चाहिँ कनेक्सन छैन। डाइरेक्ट कनेक्सन नभए पछाडि त्यहाँ पुग्न, त्यहाँ कुरा राख्न त्यस्तो अलिकति अप्ठ्यारै हुन्छ।
त्यो त विभिन्न माध्यमबाट आइहाल्छ नि तपाईँ कहाँ।
एउटा मैले त्यही त मैले भनिरहेको छु, एउटा कुरा त्यो भयो। अर्को कुरा के छ भने यसमा अब मन्त्रालयले अलिकति बढी इनिसिएसन लिने, मन्त्रालयले नै नीति निर्माण देखि लिएर तपाईँको विभिन्न प्रकारका हैन, जस्तै क्याबिनेटबाट विभिन्न प्रकारका डिसिजनहरू गराउन सक्ने मन्त्रालयको कार्यक्षेत्र भएको हिसाबले मन्त्रालयमा बढी ठोकिने, मसँग खासमा होइन यो यसरी नै गरिदिनुपर्छ भन्ने कुनै प्रकारको समूहहरू आएको छैन, बरु निवेदनहरू आएको छ। कसैलाई कुनै जस्तै मानौ सिमेन्ट डन्डीमा भाउ बढे पछाडि निवेदन आयो अनि यस्तै अनेकौँ जस्तै तपाईँको कर ट्याक्सहरू अलिकति बढी भयो भने
सिमेन्ट डन्डीको कुरा गर्नुभयो नि, त्यो एकचोटि भयङ्करै बढाएको थियो यो पब्लिकलाई होइन, त्यो घट्यो त त्यो?
भयङ्कर बढेको थियो। हो, म त्यही भनिरहेको भने यस्ता प्रकारका निवेदनहरू म कहाँ डाइरेक्ट आइपुग्छ होइन, म कहाँ त्यस्तो अब डाइरेक्ट कुनै स्वार्थको निम्ति चाहिँ कुनै प्रकारको अहिलेसम्म आएको पनि छैन। म त्यस्तो प्रकारको केही चाहन पनि चाहँदैन, किनभने विधेयकको रूपमा, नियमावलीको रूपमा, हामी कहाँ कानुनको रूपमा समितिमा आउनुपर्छ। समितिले कानुनमा चाहिँ परिमार्जन गर्नु पर्यो, समसामयिक बनाउनु पर्यो, कानुनलाई मुलुक हितको निम्ति बनाउनु पर्यो, मेरो इन्ट्रेस्ट त्यही भएर त्यस्तो प्रकारको स्वार्थ समूहहरू कुनै आएका छैन।
सिमेन्ट डन्डीको भाउ एकैचोटि धेरै बढ्यो, भए त बाहिर मिडियामा पनि आयो, उपभोक्ताहरूलाई एकदम असजिलो अवस्था आयो होइन, तपाईँ कहाँ निवेदनहरू पनि भयो, त्यसलाई किन कारवाही गर्न सक्नु भएन, त्यसलाई न्यूनीकरण किन गर्न सक्नु भएन?
यस कारवाही भन्दा पनि न्यूनीकरण गर्नु आवश्यक रहेको छ। यसमा हामी छलफल गरायौँ, एकदम सही कुरा,
यो त धेरै भइसक्यो त, धेरै छलफल भइसक्यो, एक्सनमा जानुपर्ने होइन र?
होइन एक्सनमै नै अहिले गइरहेछ। सबै कुराहरू गराइसके पछाडि मन्त्रालयबाट एउटा समिति नै गठन गरेर अनुगमन पनि गर्यो। केही उद्योगहरूलाई अनुगमन गर्यो, केही डन्डीका, केही सिमेन्टका उद्योगहरूलाई अनुगमन गरेर त्यो भाउ कति हुनुपर्छ भन्ने उहाँहरूले ल्याइसक्नु भएको छ र एउटा प्राइमरी रिपोर्ट चाहिँ हाम्रो समितिमा पेश गरिसक्नु भएको छ। सेकेन्डरी रिपोर्ट उहाँहरू मन्त्रालयमा बनाउँदै हुनुहुन्छ, हाम्रो समितिले माग गरिसकेको छ, केही दिनभित्रै त्यो ल्याउनुहुन्छ। त्यस पछाडि चाहिँ हामीले निर्देशन गर्ने हो। यसको भाउ जुन 200 रुपियाँ या 150 रुपियाँ या 300 रुपियाँ जुन बढेको छ, यो बढाउनु उचित हो या घटाउनु उपयुक्त हो भन्ने कुरा, त्यो सबै कुराहरू हेरेर हाम्रो समितिले निर्देशन गर्छ।
मन्त्रीज्यू, यो जस्तो दैलेखमा छ नि पेट्रोल पदार्थ प्राकृतिक ग्यासको चाहिँ उत्पत्ति भएको, यसलाई चाहिँ एउटा कम्पनी, चाइनिज कम्पनीले चाहिँ यसलाई धेरै स्टडी पनि गरिसक्यो, अनुसन्धान पनि गरिसक्यो, यो सम्भावना व्यापक छ भनेर होइन, समितिले अलि इन्ट्रेस्ट पनि राखिरहेको हो। अब यो के सम्भावना छ यसको, यो टुङ्गिन सक्छ?
एकदम एकदम यो हाम्रो देशकै निम्ति महत्त्वपूर्ण योजना हो र मुलुक हितको निम्ति र अरबौँको जुन हाम्रो अहिले पैसा अरबौँ खरबौँ पैसा भनौँ न डिजल पेट्रोलमा ग्यासमा हामीले बाहिर दिइरहेछौँ, त्यो पैसा चाहिँ जोगिन्छ, बचत हुन्छ। यही सन्दर्भमा मैले व्यक्तिगत कामको लागि एकचोटि दैलेख पुगेको थिएँ र त्यो शारदा गाउँपालिकामा पर्छ, म पनि त्यहाँ पुगेको पनि थिएँ। त्यतिखेर भर्खर ड्रिल भइरहेको थियो। अहिले त्यो काम धेरै अगाडि बढिसक्यो भन्ने पत्रपत्रिका र तपाईँहरू मार्फत हामीले पनि बुझेका छौँ। र केही दिनमा आज मन्त्रीज्यूसँग पनि मेरो यस विषयमा कुरा भयो पनि, अलिकति भए पनि कुरा भयो, यसलाई पनि हामीले एकचोटि हेर्नुपर्छ भन्ने जस्तो कुरा भयो। केही दिनमा हेरेर यो वास्तवमा मुलुक हितको निम्ति यदि हामी कहाँ डिजल पेट्रोल निस्किने सम्भावना छ भने, सम्भावना त उतिखेरै भनेको थियो, अहिले त 50% निस्किन्छ नै भन्ने जस्तो हैन रिपोर्टहरू आइसकेको अवस्था छ। त्यसकारण अहिले यसलाई अनुगमन गर्नु र यो हाम्रो इन्ट्रेस्टको विषयभन्दा पनि देशकै इन्ट्रेस्टको विषय हो। यसबाट हाम्रो मुलुकलाई धेरै फाइदा हुन्छ। म त के भन्छु भने मुलुकले यदि त्यस्तो सम्भावना छ है, त्यस्तो सम्भावना छ भने मुलुकले यसमा एकचोटि धेरै लगानी गर्नुपर्छ, जति चाहिन्छ त्यो लगानी गरेर एक वर्षमा चाहिँ यसलाई निकाल्नुपर्छ। किनभने सधैँको लागि चाहिँ हामीले डिजल पेट्रोल बाहिरबाट ल्याउनुभन्दा पनि आफ्नै मुलुकमा निस्किन्छ भने हामीलाई धेरै पैसा बचत हुन्छ। र रिपोर्टको अनुसार लगभग यो 50 वर्षको लागि पुग्ने जति छ भन्ने रिपोर्ट आइसके पछाडि त 50 वर्ष पछाडि त हामी हाइड्रोमा पनि आत्मनिर्भर हुन्छौँ, अनि उतिखेर त हामीलाई डिजल पेट्रोलको आवश्यकतै हुँदैन। त्यसकारण यो 50 वर्षको निम्ति यदि 40 वर्षको निम्ति यदि निस्किन्छ भने यसमा पर्याप्त लगानी राज्यले लगाउनुपर्छ, देशले लगाउनुपर्छ भन्ने मेरो मान्यता
सँगसँगै नवलपुरमा पनि यो फलामको खानी को विषयमा पनि तपाईँहरूको कमिटी तपाईँ सहित गएर चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गर्नुभयो होइन, यो पनि स्टडीकै रूपमा छ होइन, यो के हुन्छ, यो सम्भावना, यसको पनि सम्भावना छ?
हो। हो, एकदम एकदम हजुरले भने जस्तै हाम्रो समितिले अनुगमनको क्रममा विभिन्न जिल्लामा अनुगमन गर्ने क्रममा हामीले त्यहाँ यो फलामको धोबादी एरियामा पुग्यौँ। त्यहाँ पुगिसके पछाडि त्यो सबै कुराहरू अब हामी त आफैमा विज्ञ होइन, तथापि विज्ञहरूसँग त्योसँग सम्बन्धित काम गर्नेहरूसँग त्यहाँ फिल्डमै गएर भिजिट गर्दाखेरि वास्तवमा हामीलाई पनि अनुभूति भयो कि होइन फलाम छ यहाँ होइन। र खास गरी रिपोर्टको हिसाबले हेर्दाखेरि लगभग 60-70% फलाम चाहिँ त्यहाँको ढुङ्गामा छ भन्ने कुराहरू पनि उहाँहरू देखाउनु भयो। हामी पनि हेऱ्यौँ, त्यहाँको ढुङ्गा पनि हामी लिएर आएछौँ पनि होइन, अन्य ठाउँभन्दा पनि त्यहाँको ढुङ्गा एकदम फलाम छ कि जस्तो गरुङ्गो पक्कै देखिन्छ। र यसमा खुसीको कुरा के छ भने म सरकारलाई धन्यवाद दिन्छु कि हामीले अनुगमन गरेर आइसके पछाडि ठ्याक्कै बजेट आयो, बजेटमा पनि केही पैसाहरू छुट्याएको छ यसको निम्ति र यो काम चाहिँ छिटो अगाडि बढ्छ। र यदि सरकारले यो काम गर्न सक्दैन भने पिपी मोडलमा गएर भए पनि फलाम चाहिँ हामीले केही नभए पनि हामीले राम्रोसँग त्यसलाई बनाउन नसके तापनि त्यसलाई कच्चा पदार्थको रूपमा चाहिँ हामीले निकाल्न सक्नुपर्छ। त्यसले गर्दा पनि स्पोन्ज आइरन हो, जस्तै स्पोन्ज बनाइदियो भने भारतबाट या अन्य देशबाट हामीले ल्याउनु पर्दैन, हाम्रै देशमा त्यो स्पोन्ज हुन्छ र विभिन्न प्रकारका छडदेखि लिएर अन्य जुन फलामजन्य वस्तुहरू उत्पादन हुन्छ त्यसमा त्यसले एकदम 100% चाहिँ सहयोग गर्छ र निस्किन्छ भन्ने कुरा छ। यसमा म सरकारलाई धन्यवाद दिन्छु।
हुन्छ, संसद यता सुचारू हुँदा पनि नेपाल टेलिभिजनलाई टाइम दिएर केही भनाइहरू, केही नयाँ कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू सुनिदिनु भयो र के बोलाएर मेरो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ सांसद एवं पूर्व मन्त्री, उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानसँग। पछिल्लो समयमा संसदको गतिविधि र उहाँको जुन समिति छ त्यसले गरेका काम कारबाहीको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।